सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म धरान बीच स्थित यो चिन्डे डाँडा जाने बाटोको यो आजको श्रमदानको दृश्यहरू देखाइरहेको छु। म चाहिँ ढिलो आएँ, यहाँ माथि आइसकेको छ तलदेखि। यति यो जीर्ण छ यो बाटो, किनकि यो ड्रेनेजहरू नभएको कारणले प्रत्येक वर्षा हुँदाखेरि यहाँ बाटो क्षति हुन्छ। यो क्षेत्रका स्थानीयवासीलाई यो बाटो छ भन्नु मात्रै यति सकस छ है। यो दुमलिङको कुरा गरिन्छ, यो पनि त्यति विकट छ यहाँनिर। टेम्पोहरूलाई बडो मुस्किलले लगिन्छ यहाँनिर। आज श्रमदाताहरूले यहाँनिर काम गरिराख्नु भएको छ। यहाँनिर यो बाटो बनाउनका लागि स्थानीयहरू थुप्रै आउनु भएको छ र श्रमदाताहरू बाहिरबाट थुप्रै आउनु भएको छ। अब यो माथि सुम्निमा पारुहाङ्ग प्रतिमा निर्माण गर्दाका लागि यो बाटोको पनि स्तर उन्नति गर्नु आवश्यक छ, अन्यथा यहाँ धेरै सामानहरू ढुवानी गर्नुपर्ने अवस्था छ। अब यो यसरी होइन कुटे कोदालले गरेर क्षणिक रूपमा यसरी गरिँदैछ, तर पछिसम्मको लागि यो त समस्या हुनसक्छ। त्यसो भए हुनाले यसलाई पनि तत्काल स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारबाट बजेट विनियोजन गरेर जम्मा 6 किलोमिटर बाटो, 6 किलोमिटर पार गर्नलाई यति गाह्रो छ नि है। हुन त योभन्दा गाह्रोहरू पनि छन्, सुदूरपश्चिमतिर देखियो, तर पनि अब यो सुगम स्थानमा हुँदा हुँदै पनि यो यति दुर्गमको जस्तो छ यो ठाउँ है। धेरै यहाँ माथिल्लो भेगमा बस्नुहुने स्थानीयहरू यति गाह्रो छ है। हामी पनि पहिला टेम्पोमा आउँदाखेरि, पहिला त अझ अहिले त अलिकति बढाइएको छ, पहिला त दुईवटा टेम्पो पनि पास नहुने होइन, रोक्नुपर्ने अवस्थाहरू थियो। अहिले भने बाटो अलिकति चौडा हुँदै गएको छ। अझ यो सुम्निमा पारुहाङ्ग बनिने डाँडा यो माथि नै हो, ठ्याक्कै यो माथि है। थुप्रै श्रमदाताहरू फर्किसक्नु भएको र अहिले स्थानीयहरू चाहिँ बढी यहाँ देख्न सकिन्छ। यहाँ यसरी यो बाटोलाई अब कमसेकम माथिल्लो यो टोड्के क्षेत्रसम्म पुर्याउन सके पनि रिङ रोडको अवधारणा अनुसार राम्रो हुने थियो र त्यहाँबाट उता विष्णुपादुका मन्दिर जान, उता श्रमशक्ति पार्क जानलाई पनि सहज हुने थियो। तर यो 6 किलोमिटर बाटो बनाउन यति सकस छ अहिले है। ल यसरी एक्सेसको लागि काम भइरहेको अवस्था अहिले। ल यहाँ नाची पनि राख्नु भएको छ। ल देशैभरि यसरी नै श्रमदानबाट साना साना कामहरू भइरहेछ। त्यति मात्रै हुँदैन, पक्कै पनि राज्यको पनि यसमा सहभागिता हुनुपर्छ, राज्यबाट फेसिलिटीहरू गरिदिनुपर्छ भन्ने हो। एउटा कुनै जमातले, कुनै पार्टीले होइन मात्रै यो सम्भव छैन, पक्कै पनि सबै मिल्नुपर्छ। एकतामा बल हुन्छ भने जस्तै यो सबै एक भएको खण्डमा यो समस्याहरू थुप्रै ठाउँमा चाँडै समाधान गर्न सकिन्छ है। ल अझै दर्शकहरू, अहिले भने म चिन्डे डाँडामा आइसकेको छु। ठ्याक्क चिन्डे डाँडामा आज खुल्ला भएको छ मौसम। तल्लोपट्टि चाहिँ तुवालो आए पनि कोसी देखेको छैन, तर माथिल्लोपट्टि पनि क्लियर छ। ल यस्तो यो शिखरबा, छोटी मराङ, भेटार एरियाहरू होइन। र यहाँनिर चाहिँ पहिलाको अवस्था चाहिँ ठ्याक्कै यस्तै थियो। यहाँ घरहरू थिएन, एउटा तल्लोपट्टि घर थियो, तल्लो लाइनमा मात्रै हो घर हुने, यो डाँडामा खासै थिएन घरहरू। अहिले भने यो डाँडैभरि घर देखिन्छ यहाँनिर। एरिया चाहिँ निकै ठुलै नै हो यो होइन, तर अलिकति भिरालो भएको कारणले गर्दाखेरि जग्गा त्यति नदेखिएको, तर जग्गा निकै नै छ यहाँनिर। विशेष गरी यसलाई चाहिँ हाइकिङ गर्न रुचाउँछन् र हाइकिङ गरेर थुप्रै यहाँनिर आउँछन्। एकदम राम्रो ठाउँ हो यो वास्तवमा। धेरै पहिला नै यसलाई प्रयोग गरिनुपर्थ्यो, तर निकै पहिला त्यति प्रयोग गरिएन। ल यहाँ पैसा भेटीहरू यहाँनिर पुरा रहेछ। भेटीको बारेमा निकै विवादहरू पनि भइरहेको थियो। यो अलिकति प्र्याक्टिकल भएन हो। यस्तो हामी गर्छौँ गर्नु छ कि, तर अलिकति प्र्याक्टिकल हुँदैन क्या। अब यो बनाउँदा बनाइ, तर यसलाई अलिकति कभरहरू गर्नुपर्ने होइन। पानीले पैसा के अरे भिजेर पैसाहरू सबै यो कागज खत्तम भइसकेको अवस्था छ यो। यति ठुलो एरिया छ है, यति धेरै। अब यहाँ यस्तो खालको भयो यो ठाउँ चाहिँ वास्तवमा यो। ल यहाँनिर हाम्रो सर्वेको टोलीहरू यहाँ सर्वे पनि भइरहेछ। ल यहाँनिर सर्वेको कामहरू धमाधम भइरहेछ। अब भने सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको फर्स्ट फेज सुरु भइसकेको छ। आज कति बेलादेखि सुरु गरेको भाइ?
आज हामीले त्यस्तै 9 बजीदेखि सुरु गरेको थियौँ।
9 बजेबाट। ए कतिजना हुनुहुन्छ टिममा?
हामी 4जना छौँ।
ए 4जना।
हजुर, 5जना। आज एकजना आउन सक्नु भएन, भोलि।
तपाईँ चाहिँ कुन चाहिँ कन्सल्टेन्सीबाट हो?
हामीहरू हिमाल कन्सल्टेन्सीबाट।
हिमाल कन्सल्टेन्सीबाट। ओहो ल कति दिन जति लाग्ला त यहाँ?
अब यो भोलिसम्म सक्छ भन्ने छ एस्टिमेट चाहिँ हाम्रो।
भोलिसम्ममा? ओहो ल यहाँ हिमाल कन्सल्टेन्सीबाट चाहिँ यहाँ भाइहरू काम गरिरहेको छ। बिहानदेखि गरेको भोलिसम्ममा लगभग सक्ने भन्ने छ। सोल्टेसहरू भइसकेको छ सबै यहाँको होइन। जम्मा अब यो यहाँको यो डिपिआरको लागि डिजाइनहरू कम्प्लिट भइसकेको छ। डिपिआरको लागि सुरु अब एकैचोटि तिनवटा फेसमा काम हुँदैछ, दुई फेसमा भन्दैछ। एउटा डिपिआर पनि कम्प्लिट गर्ने, यता सर्वे अनि कम्पाउन्डिङहरू पनि लगाउँदै गर्ने भनेर। र यो ठाउँमा चाहिँ पहिला केही थिएन यो घरहरू होइन, यो घरहरू कुनै थिएन। यो पछि यो घरहरू बनाइयो होइन, यत्रो लगानी गरियो है। त्यति बेला सायदै अलिकति रोक्न सकेको भएदेखि यो घरहरू चाहिँ यत्रो यत्रो बनिँदैन थियो, किनकि यो बनेको घरहरू चाहिँ ऐलानी जग्गामा थिए। त्यसो भएको कारणले गर्दाखेरि ऐलानीमा भएको कारणले गर्दाखेरि रोक्दा रोकिन सकिन्थ्यो, नम्बरीमा त अब रोक्ने कुरो भएन। यो ठाउँलाई पहिल्यै अलिकति व्यवस्थित गर्न सकेको भए अझै बेटर हुन्थ्यो। अहिले जस प्रत्येक हप्ता आएर यहाँ श्रमदाताहरूले यो सरसफाइ गरेको कारणले होला आज यति सफा छ यहाँनिर। यो हाइकिङको फर्स्ट यो पोइन्टमा भन्दछ धरानेहरूको लागि। यो ठाउँ प्रकृतिले यति राम्रो बनाइदिएको छ धरान हेर्नको लागि। यहाँबाट धरान हेर्नको लागि खासै बाइनोकुलरहरू पनि चाहिँदैन है, यहाँबाट नाङ्गो आँखाले पनि आफ्नो घर नै ठिम्याउन सकिन्छ। र यो ठाउँहरू मैले बारम्बार भन्थेँ, यो ठाउँ यस्तो थिएन, यहाँ खेतको गरा गरा थियो यहाँनिर, खेत भन्ने बारीको यो प्रत्येक कल्ला कल्ला थियो। यो माथिदेखि यो हामीले यहाँ स्थानीय र हाम्रो सहभागितामा यसलाई स्लोप बनाएर माटो तल सबै डम्प गरेर होइन स्लोप बनाएको थियौँ। पछि यहाँनिर यो अब यहाँ बाटै बनाइएछ यहाँ पनि है, यस्तो थिएन खासमा यो। यस्तो मजाको ग्रिन बनाएको थियौँ। र यो यहाँ कति अब त अहिले त दुबोहरू मरिसकेछ, ग्रास हामीले सबै लगाएको यो टपदेखि लगभग लगभग यहाँ तल्लो सेक्सनसम्म हामीले तलबाट ग्रास लिएर ग्रास लगाएको थियौँ। र स्लोप पनि एकदम राम्रो स्लोप थियो। यो स्लोप हो सुरुको, यस्तो स्लोप थियो कि यत्तिकै थियो होइन, यस्तै स्लोप थियो। अनि माथि अलिकति अर्को कटिङ भएको थियो। अहिले सबै यो पछि थुप्रै भयो होइन, थुप्रै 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 यति ढुङ्गा थियो है, त्यो ढुङ्गाहरू सबै तल फ्यालेको छौँ हामीले पाखामा। यति राम्रो ठाउँलाई हामीले सदुपयोग गर्न सकिरहेको थिएनौँ। अब भने पक्कै पनि सुम्निमा पारुहाङ्ग प्रतिमा निर्माण भएपछि यो ठाउँको रूपै अर्कै हुन्छ, यो ठाउँको रूपै अर्को हुन्छ। कस्तो हुन्छ भन्ने कुरो ठ्याक्कै अहिले भनी हाल्न नसके पनि जो यो ठाउँ भयङ्कर हुन्छ इन फ्युचरमा। त्यसो भएको कारणले अहिले नै धेरै कुरोहरूको होइन अलिकति मध्यनजर गरेर हामीले कामहरू गर्नुपर्ने अवस्था छ, अन्यथा होइन भविष्यमा हामीलाई गाह्रो हुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि हरेक कुरोहरू गर्दाखेरि अलिक समय होइन अलिकति विचार गरेर गर्नुपर्ने छ। त्यसैले यो ठाउँलाई पनि नबिगार्ने तरिकाले हामीले कामहरू गरेको खण्डमा पक्कै पनि अब चाहिँ भने यो ठाउँले न्याय पाउँछ है, यति राम्रो प्रकृतिले बनाइदिएको ठाउँलाई। सर्वे टोली भाइहरूले 9 बजीदेखि कन्टिन्यू गरिरहेको अवस्था र यहाँ घरका या झ्याल ढोकाहरू निकाल्न थालेछ। यिनीहरू चाहिँ यो एरिया यति तलदेखि यो सबै हो, यो एरिया तलदेखि यो फाँडेको जति यो तलैदेखि नै हो। यो तल डोजरहरू पनि चलिरहेको अवस्था, ल धरान मजाले खुलेको अवस्था है। सानो सहर छ होइन, अब यो ठुलो बनिने सहर पनि होइन। पूर्वपट्टि यो देखिएको जति मात्रै हो त्यो डाँडा होइन, त्यहाँबाट उता मोरङ पर्छ। भनेपछि यता पश्चिमतर्फ पनि जङ्गल खोला भएको कारणले गर्दाखेरि त्यति एक्सटेन्सन हुने ठाउँहरू छैन। जति छ यहाँभित्र भरिने हुनाले यहाँको चाहिँ अर्बन प्लानिङमा चाहिँ एकदम ध्यान दिनुपर्ने अवस्था छ। एकदम स्पेसहरू म्यानेज गरेर होइन, अब उहिले नै यो ब्रिटिस क्याम्पले होइन यो ठाउँ बनाइदिएको हुनाले अहिले यति सहज छ होइन। ठुलो हस्पिटल छ, त्यसलाई अझ व्यवस्थित गर्न सके होइन धरानलाई नै पाल्न सक्ने ठाउँ हो त्यो। तर त्यो धेरै त्यसमा पनि अभावहरू छ। तल देखेको बस पार्क अहिलेसम्म सञ्चालनमा आउनु सकेको छैन। थुप्रै छ समस्याहरू धरानको, तर ती समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने चाहिँ नेतृत्वहरूमा हुनुपर्छ, ताकि त्यसलाई जटिल बनाउने भन्दा पनि त्यसलाई समाधानको दिशामा जाने हो। र हाम्रो एरिया चाहिँ यो देखिएको भागहरू यो सबै पर्छ। यो तल्लो फ्ल्याट यो बाँसघाटदेखि उँभो यता सबै एरिया पर्छ। र विशेष गरी धरान यो चाहिँ हाइकिङको लागि एकदम पर्फेक्ट ठाउँ हुनाले हाइकिङ गर्नलाई धेरै आउने हुनाले यहाँको पुरानो रुटलाई पनि हामीले बनाउन सकेदेखि अति राम्रो हुने थियो। त्यो पुरानो रुट छ यहाँनिर, त्यो पुरानो रुट लाई बनाउन सके यो घुम्ती बाटोबाट आउनुपर्ने धेरै झन्झटिलोहरू एकदम यो तल्लो यो डाँडा छ, ठ्याक्कै यो डाँडैबाट हो पुरानो रुट चाहिँ। अहिले त्यहाँ तल्लो त्यो चोक हो, त्यहाँबाट तल्लोतिरबाट चाहिँ बाटो छ, त्यहाँनिर पुरानो बाटो यहाँनिर ठ्याक्कै यो घरहरू देखिन्छ यहाँनिर। यति मजाको हावा आइरहेछ अहिले। दिनभरि नै यसरी हाइकिङ गरेर आउनुपर्छ यहाँ चाहिँ। यहाँनिर चाहिँ यो घरको कम्पाउन्डबाट यो जुन वाललाई यसको पनि केही भागहरू चाहिँ राख्ने कि भन्ने भइरहेछ होइन। लगभग राख्नुपर्छ होला यो टपसम्म देखिएको एरियाहरू चाहिँ। अनि यो परसम्म त्यो देखेको फलाइचाबाट सिधा पर लगेर वरिपरिबाट चाहिँ यसलाई पनि प्रयोग गर्ने हिसाबले धरानको भ्यू हेर्दै होइन, खानपिनको लागि बस्नको लागि एउटा अर्कै फेरि फाल्टै भ्यू हेर्दै होइन के गर्ने भन्ने कन्सेप्टहरू पनि आइरहेछ अहिले। विशेष गरी हाम्रो डिजाइनर हुनुहुन्छ पारसमणि राई र हाम्रो अर्को भाइ हुनुहुन्छ कार्की भाइ, दुईजनाले सुरुदेखि नै यो सुम्निमा पारुहाङको गरिरहनु भएको छ। मेन इन्जिनियरहरू पनि उहीँ नै हुनुहुन्छ अहिलेको लागि। ल म चाहिँ मौलिक खाजा खाँदैछु, हाम्रो मकै पोलेको मकै तलैबाट लिएर मैले चाहिँ आएको। डाँडा बसेर आनन्दसँग खानुको मजै अर्को हुन्छ क्या। यो ठाउँै अर्को आनन्दित ठाउँ छ। मान्छे एकदम फ्रस्ट्रेट होइन, एकदम तनाव भएको छ भने यहाँ आएर एक घन्टा जति बस्नु होइन, आनन्द होइन, सकारात्मक सोचहरू पनि पलाउँछ क्या यहाँ आइसकेपछि नि। यस्तो ठाउँ छ यो। ल साँझपट्टिको दृश्य यो चाहिँ लगभग 5 बजिसकेको छ अहिले। धरान देखिरहेको छ, चिन्डे डाँडाको लास्ट पोइन्टबाट देखिएको यो दृश्य। स्टेडियम 13 नम्बर वार्ड, बीजेपी क्षेत्र। यो चाहिँ फुस्रे चोक देखिरहेको छ तल, फुस्रे बजार, आर्मी स्कुल, सिंहबास हुँदै उता स्कुल डाँडा, साँगुरी गढी चाहिँ ठ्याक्कै यहाँनिर छ। ल साँगुरी गढी यो ठ्याक्कै यहाँनिर साँगुरी गढी, यो चिउरीबासको उकालो, त्यहाँदेखि उतापट्टिको गल्ली चाहिँ साँगुरी गढी हुँदै यो चाहिँ यहाँ माथि भ्यू पोइन्ट अलिकति देखिरहेको छ। ठ्याक्कै यो भ्यू पोइन्ट चाहिँ ठ्याक्कै यही पोइन्टमा बनाउँदै थियो पहिला, त्यसलाई चाहिँ हामीले सिफ्ट गरेर त्यहाँ माथि पुऱ्याइदिएका छौँ। अहिले भने यो ठाउँ क्लियर हुनुको कारण चाहिँ त्यो पनि हो, नत्र भने यो अलरेडी संरचना चाहिँ बनिसकेको थियो है यो। ल यो भ्यू पोइन्ट चाहिँ ठ्याक्कै अहिले म उभिरहेको ठाउँ यहीँ थियो। अझै पनि हाइकिङ गरेर झर्ने क्रमहरू जारी छ। हाइकिङको लागि बेस्ट पोइन्ट भएको कारणले गर्दा पनि यहाँ अत्याधिक मात्रामा हाइकर्सहरू आउनुहुन्छ। अन्त थुप्रै पोइन्टहरू छन् होइन, त्यो मध्येमा इजी अनि भ्यू हेर्नको लागि चाहिँ सबैभन्दा बेस्ट लोकेसन चाहिँ चिन्डे डाँडा। ल यो चाहिँ हामीले श्रमदानद्वारा लगाएको यो इन्टरलकिङ, यो प्रकृतिले यति साह्रो गर्दछ, यत्रो यो बगेर गएछ तल। खासमा यत्रो खाल्टो थिएन पहिला यहाँ, यसकै स्लोपमा, खासमा यस स्लोपमा थियो पहिला यो, यसरी स्लोप थियो यो। यो एरियामा म्याक्सिमम् यो सोलेरेसन भएछ। ल सर्वेको कामहरू भएछ ड्रोन सुटबाट पनि। व्यापक काम हुन्छ है अब यो ठाउँमा। पहिला यो घरहरू पनि थिँदै थिएन, यो एकदम नेचुरल थियो, सबै यो कटिङ गरेर यो स्लोप थियो।
हामी प्रकृतिलाई बिगार्ने चाहिँ हामी नै हुन्छौँ। यस्तो राम्रो ठाउँलाई हामीले बिगारेर है यस्तो बनाइयो। अब यही सिन हेरेर पर हेर्दा कति आनन्द छैन उतापट्टि। ल यो घरहरू नदेखाउने हो भने ल यति मात्रै सिन कति दामी छ। तर यो सिनहरू
खोला हान्दै मैले। ल 1 2 3।
यो इन्टरलकिङ अझै स्टिल रहेछ है। यो चाहिँ यत्रो कटिङ भएर गएछ माटो। ल श्रमदाताहरू आइसकेको जस्तो छ मासतिर। झन्डै झन्डै 2 बिघा जमिन हुन आउँछ यो क्षेत्रमा। 2 बिघा जमिन यति ठुलो छ है। यो सबै पर्छ यो स्लोपहरू पनि। ल यो स्लोपहरू सबै पर्छ यता पनि। यो तल बाँसघारी देख्यौँ भयो, यो सबै नै पर्छ। एरिया ठुलो छ, यहाँसम्म त हान्नुपर्छ होला। त्यस्तो छ। ल यति मजाको भ्यू अहिले। ओहो ल यहाँबाट कोसी पनि देखिरहेछ है, सप्तकोशी पनि देखिरहेको अवस्था। यो बिरुवाहरू चाहिँ अब मासिने भयो। यो तल्लो टाँकीहरू चाहिँ मास्नुहुन्न, यसलाई चाहिँ जोगाउनुपर्छ। श्रमदाताहरू यहाँ तल आइरहेको अवस्था। ल डोजर आइरहेछ। यहाँ बार लगाइदिएर अहिले बाइकहरू चाहिँ यहीँसम्म मात्रै, नभए पर सबै लगिन्थ्यो। अहिले चाहिँ यहाँसम्म रहेछ यो। ल सर्वे टोलीहरू यहाँ आइपुगेको अवस्था। यो परेसम्म हो।
ला सिमन तेरो टिमलाई धोत्रो हानेर
यहाँबाट उठेपछि चाहिँ यहाँ माथि गएर सबै बसिदिनु भएको छ यहीँ नजिकै।
म नि खेल्छु।
मैले किपरले गोल खानु।
बाटिन म आइज।
ए खेल्नु चाहिँ सक्नु। Go go go.
ल ठ्याक्क अहिले म टोड्के चोकमा आइसकेको छु। यो टोड्के चोक यही हो। योभन्दा पछाडिपट्टि चाहिँ भ्यू पोइन्ट छ। अलिकति टुप्पो देखिँदैछ। भनेपछि यहाँ एउटा राम्रो रेस्टुरेन्ट खोलिएर छ यहाँ पनि। र यो टोड्के एरिया भन्छ यसलाई चाहिँ। यहाँ टोड्के, यहाँबाट चाहिँ पश्चिम लाग्यो भने ठ्याक्क विष्णुपातीको मन्दिर पुगिन्छ। भनेपछि यहाँदेखि उता माथितिर जाँदाखेरि बाखोप हुँदै माथि सुलीकोट चुलीकोट पुगिन्छ। भने यतापट्टि देखिएको चाहिँ सालबटे, अहिले म त्यो देखेको कुखुरा फार्म हुँदाखेरि तल झर्छु। यो सालबटे यसरी यो बाटो रिङ रोडको रूपमा अब यो आउँदैछ। यहाँ चिने डाँडाबाट जानकी चोकबाट चिन्ने डाँडासम्म यहाँ आइपुगिन्छ भने यहाँबाट उता विष्णु पादुका भन्ज्याङ हुँदै फेरि धरानै पुगिन्छ भने यता माथिबाट चाहिँ फेरि घुमेर गएर जिरो पोइन्ट नै पुगिन्छ संस्कृति पार्क हुँदै। र यता सिधै माथि गइयो भने चाहिँ धनकुटा जिल्ला हुँदै ठ्याक्क भेटारै पुगिन्छ। यो रुट चाहिँ एकदम राम्रो छ, जहीँबाट पनि कनेक्सन हुने। त्यसो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ यो बाटो चाहिँ स्तर उन्नति गर्नु निकै आवश्यक छ है। यहाँबाट सिधा गयो भने भन्ज्याङ पुगिन्छ, विष्णु पादुका मन्दिर। ठ्याक्कै यो डाँडै डाँडा हुँदै यहाँनिर बरको रुख चाहिँ मरेछ यहाँनिर। ल यो उकालो लागेपछि अब म ठ्याक्क संस्कृति पार्कतिर लाग्दैछु। ल यता सबै घरहरू बनिनु सुरु भइसकेको छ। ल यता पनि डाँडा काँडा चाहिँ सबै सकिने भयो। अब रुखहरू सबै काटिसक्यो है। त्यो छ, हामी आफ्नो लागि मात्रै सोच्छौँ। ल माथिबाट हाइकिङ गरेर आउनेहरू एकदम आज शनिबारको दिन चाहिँ म्याक्सिमम् हाइकर्सहरू आउनुहुन्छ यो बाटो। थुप्रै ग्रुपहरू भेटिसकेँ आज मैले, यो अन्तिम ग्रुप होला सायद। आदरणीय दर्शक महानुभाव, यो पनि धरान 20मै पर्छ। धरान 20को पुरानो गाउँ हो यो। सर्दो जलाधार उठान गर्दा पनि गर्नुभन्दा अगाडि नै यो बस्ती थियो, निकै अगाडिदेखि नै यो बस्ती थियो। तर यहाँदेखि यसलाई तामाखाम गाउँ भन्छ। तामाखाम गाउँ किनकि यहाँ किन बस्ती बसेको भनेर भन्दाखेरि चाहिँ यहाँ चाहिँ पानी थियो अरे। पानीको स्रोतहरू चाहिँ भएको कारणले गर्दाखेरि यहाँ पानी बस्ती बसेर चाहिँ माथि पानी छ यसको स्रोतहरू। यहाँको गाउँलेहरूले माथिकै पानी खानुहुन्छ, यो माथि पाखाको। यसरी यो कोप्चाभित्र एउटा सानो गाउँ छ, तामाखाम गाउँ। मुस्किलले 50 घर पनि छैन। यो चाहिँ 32 सालमा सर्दो जलाधार बनाइरहँदा यो सबै उठान क्षेत्र हो, यिनीहरू सबै उठान क्षेत्र हो यो देखिएको। यो उठान क्षेत्र हो। यहाँबाट उठाउँदा पनि त्यति बेला यो चाहिँ उठाइएन, किनभने यहाँभन्दा पूर्व मात्रै जलाधार भनेर यो पारीको पाखा उठाइएको रहेछ। फेरि यो पारीको पाखामा पनि थिएछ बस्ती। यहाँबाट पूर्व चाहिँ उठाएको हुनाले यो चाहिँ यहाँदेखि चाहिँ यता पश्चिम लागेपछि यो चाहिँ जलाधार क्षेत्र होइन भन्ने रहेछ। यो माथि पनि त्यस्तै हो, यो माथि चुलीकोट बाकोको योहरू चाहिँ जलाधार पऱ्यो, यता पूर्व त्यहाँदेखि पश्चिम परेन, त्यसरी निर्धारण गरिरहेछ। र अझै पनि यो सानो बस्ती छ। यहाँ आज साकेवा साकेला साकेनुवाको आज यहाँ रहेछ। यो तामाखाम गाउँमा यहाँ कार्यक्रम, औपचारिक कार्यक्रम भइरहेको यहाँ तल देखिन्छ। यसरी अत्याधिक मात्रामा यहाँ राईहरूकै बसोबास भएको कारणले पक्कै पनि उहाँहरूले यो आफ्नो संस्कार संस्कृतिलाई परम्परालाई मानिआइराख्नु भएको छ। ल यस्तो छ तामाखाम गाउँको कहानी। आदरणीय दर्शक महानुभाव, अहिले म चिन्ने डाँडाबाट सिधै संस्कृति पार्कमा आइसकेको छु। संस्कृति पार्कको यो एसएनएस चौतारामा रहेको फेसिन हलमा अहिले साँझ परिसकेको छ। यहाँ फोटो खिच्नेहरू हुनुहुन्छ। अहिले साँझमा पनि धेरै आइराख्नु भएको छ, विशेष गरी अलिक फरक बाट आइराख्नु भएको छ। यसो हेर्दाखेरि होइन, अलिक सधैँ आइराख्ने भन्दा अलिकति फरक टाइपको हुनुहुन्छ उहाँहरू। ल हामी नेपाली नै नेपाली भाषी नै हुनुहुँदो रहेछ उहाँहरू यता पछाडि। र आज चाहिँ हाम्रो संस्कृति पार्कमा अत्याधिक पर्यटक आउनुभयो भन्ने आज जानकारी पाएको छु यहाँ अहिले टिकट काउन्टरबाट। आज लगभग यहीँबाट 30-35 हजार, 30-32 हजार कलेक्सन भएको भन्ने जानकारी आइसकेको छ।
यसरी यो चाहिँ संरचना बनेको कारणले गर्दाखेरि यहाँ आइरहनु भएको छ पर्यटकहरू। त्यसै गरी हरेक ठाउँमा नबनेको ठाउँमा पनि हामीले यस्ता संरचना निर्माण गरेर पर्यटकहरूलाई आकर्षण गर्नुपर्छ भन्ने हो। त्यसै अन्तर्गत चिन्ने डाँडामा पनि जब सुम्निमा पारुहाङ्ग प्रतिमा निर्माण भइसकेपछि त्यहाँ जाने पर्यटकहरूले तिर्नुभएको शुल्कको हरेक चाहिँ आम्दानीबाट होइन, नगरलाई हुनसक्छ, त्यहाँ वडालाई हुनसक्छ, त्यहाँ संस्थानलाई हुनसक्छ होइन, मतलब धरानको पर्यटनमा त्यसले पनि सपोर्ट गर्छ भन्ने हो। त्यसो भएको कारणले गर्दा त्यसलाई बढी प्रायोरिटीमा राखेर कामहरू गरिँदैछ। सबैजनाले सहयोग गरिराख्नुपर्छ। आदरणीय दर्शक महानुभावहरू, त्यो भन्दै कहाँबाट हेरिराख्नुपर्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदाउन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजलाई यति नै, फेरि भेटौँला।